तैँले सिन्धुली जिल्लामा सेवा गरिस्, हिसाब किताब पैसा आफ्नो हातमा कहिले नलिई, सुन्नुभयो? पास्टरले पैसा कहिले लिनु हुँदैन, पास्टरले थाहा छ, बुझ्ने पास्टरले चाहिँ कहिले पैसा हातमा लिनु हुँदैन। हिसाब किताब पास्टरले हातमा लियो भने त्यो पास्टर गिर्यो भने थाहा हुन्छ। पैसा त पैसा भएर रुपियाँको पापको जग्गा पैसा चाहिरहन्छ चाहिरहन्छ, बाटो हुँदैन, होइन? किन परमेश्वरले भेडाले दिएको योगदान महिनाभरि कमाउनुहुन्छ, हप्ताभरि पसिना चुहाएर अनि त्यो प्रभुको लागि दिनुहुन्छ, आत्मदान हो त्यो। अनि त्यो कुरा पास्टर व्यक्तिगत मेरो मैले कमाएको भेडा त मैले खुसी पर्छ भन्ने खाता पाता आफै राख्दाखेरि ठेल्ठोमा पास्टर परेको छ। कुनै यस्तो मण्डली कहिले वृद्धि हुन सकेको छैन। हेर्नुहोस्, म डिटेलली थाहा छ मलाई। दशमा भेटी नदिने, समयको कमाइ नदिने, अनि सेवा गरे भन्दै खाता पाता हातमा लिने पास्टर कहिले उभो लागेको छैन। म यो पक्कै भन्छु, अहिले म डिटेलली थाहा छ। पास्टर त्यही पास्टरले प्रचार गर्छन्, यहाँ बोलाउँछु बेला बेला, तर थाहा छ कुन पास्टर हिसाब किताब राम्रो राख्नुहुन्छ। यो सुनको सिक्का जस्तो हो, 10 तोला होइन त। अब धेरै थोरै तलाउने झन् झन् लुकाउँदाखेरि झन् त्यसले बदमास भयो त्यो मान्छे। अब त्यो पास्टरमा आफू मालिकको अगाडि ऊ किनभने बदनामी भयो। अनि रुवावासी दारा किरामा पठाइएको धेरै पाउने आँट आयो उसलाई, हो नि त। विश्वासी थोरै कुरामा तैँले इमान्दार भइस्, अब धेरै कुरामा तँलाई जिम्मा दिनेछु। सेवाका हिजो अस्ति आएको विश्वासी ऊ पनि बिरामी लुम्रे झुम्रे के जाने, उसँग जीवन भट्टाभट्टी बिरामी निको हुन्छन्। उसले साधारण प्रार्थना गर्दा फ्याट्टै मान्छे निको हुन्छ, साधारण वचन पढ्दा उसले ठ्याक्कै बुझ्नुहुन्छ, ओहो सत्य वचन यही रहेछ भने हिँड्छ सबै कुरा टेकेर। अनि पर्छ भट्टाभट्टी बढी उसको जीवन उन्नति प्रगति हुन्छ, आत्मिक उन्नति प्रगति। संसारको अगाडि मानिसको अगाडि पनि ऊ अगाडि बाध्यताको जिम्मा दिनु परेको नि होइन र? जसले काम गर्यो त्यसलाई जिम्मा दिनु पर्यो, व्यक्तिले होइन, त्यो कामले जिम्मा दिने, प्रशंसा बधाई दिने। त्यसले गर्दा आज मैले शेषर दाईलाई किन अगाडि फुलमाला किन लगाएँ, उहाँले भन्नुभयो हामीले मिटिङ हुन्छ, मिटिङ हुँदाखेरि हामीले नरबहादुर दाई चाहिँ चिसापानी जाति नरबहादुर दाई चाहिँ खास गरी ढकलको जानुहुन्छ मङ्गलबार, अनि यता त कोही कोही बेला हामी जान्थ्यौँ, बुधबार जानुहुन्छ। अनि किनभने आलो पालो गर्नुहुन्छ। प्रत्येक क्रिसमसमा चाहिँ गोठाला कहाँ कहाँ हुन्छ, हरेक गोठाला छुटाउनु हुँदैन भनिकन हामीले अब त्यस मुङ्ला बिहिबार जानुहुन्छ उहाँ। कोहीलाई छाता हुँदैन, जुत्ता हुँदैन, बिचरा कोहीलाई बाख्रा चरा कराउँदै पनि छोडिराखी जानुहुन्छ। अब त्यसकारण बाइक छैन, साधन छैन, होइन, हिँडेर पनि जानुहुन्छ। अनि मान्छे मर्दाखेरि गडौली लानुपर्ने डर, होइन। अब थोरै भए पनि तोला छुटेको कारण त्यो पनि गर्नुपर्छ। हामीले चिसापानीमा जाँदा घरेलु सन्डा सबै हामीलाई छुट्या फुलमाला भयो। अर्को कहाँ भयो त? अँधेरी खोलामा फुलमाला भयो। रोटी पोले त रोटी झन् कति मिठो, एक ठाउँ रोटी पोले अर्को ठाउँ हेर। अनि त्यहाँ पनि अब उहाँ नै राम्रो भयो, सहभाग भयो। हामीले उजिलो पार्ने गाजाबाजा बजाउनेलाई पनि उहाँ सम्मान, किनभने उहाँ नयाँ विश्वासी भए पनि काम पुरानो हुन्छ। हाम्रो कर्ण साहुजीले के भन्नुभयो भने, म पास्टर अगुवा बोकेर हिँड्थेँ पहिला, म ड्राइभर थिएँ, एउटा ड्राइभर, तर परमेश्वरको वचन मैले पछाडि अहिले आएँ म श्रीमती घरानाबाट भन्नुहुन्छ उहाँले। अनि उहाँको बडाको जोस आफ्नै कोठामा चाहिँ केलाई खेलाउन थोरो धोएको थियो, टक्कर पऱ्यो टक्कर पऱ्यो। अनि त्योमा कुनामा गणेश कुमारी दिदी घरमा तर रमाइलो भयो, बालबच्चाको रमाउने त्यसरी भयो। फुलमाला स्वागत होइन, यस्तो राम्रो भयो। बहिनी सरिता, बहिनी सीता, दिदी गणेश कुमार। अनि यसपालि आउने वर्षमा यसरी होस्, नछुटोस्। अब म कहाँ कहाँ पर्छु होइन, खरसाङ परे कोही, राष्ट्र परे कोही, भुटकोट पर्नुभयो कोही, हामी यहाँ बस्यौँ कोही होइन, किनभने ठाउँ अनुसारको काम अनुसारको यहाँ जिम्मा मिलाएर बस्यौँ। त्यो सबै ठाउँमा एकदमै राम्रो भयो। तर किनभने आउने वर्षमा यसरी चिनिराख्नुपर्छ, बुझिराख्नुपर्छ शिक्षा पनि। अनि परमेश्वर धन्यवाद। मालिकको खुसीमा रमाउनु भनेको हामी परमेश्वरको खुसीमा हामी रमाउनु पर्नु कति राम्रो कुरा होइन त। परमेश्वर अगाडि उनीहरूको यीशुमा जय गरे, यीशुमा प्रशंसा गरेर हामी रमाउनु पाइनौँ, नाचेर गाएर दिएर बोल्ने हामी सबै कुरा गरेर हामीले यीशुमा रमाउन पाइयौँ। तोला चलाएको थियो, तोला चलाएको थियो नि त, सिक्का चलाएको थियो नि हामीले सकेर नसकेर एक तोला पाउनेले पनि, 5 तोला पाउनेले पनि, 2 तोला पाउनेले पनि सिक्का चलाएको थियो नि। अनि पो परमेश्वर आफ्नो स्वर्गीय बाबुसँग रमाएर खुसियाली गऱ्यौँ। अहिलेसम्म हामीले हिसाब किताबको सुनायो कति राम्रो होइन त। यो कोही अवस्था अब कुनै नीति प्रशासन आओस्, कोही कानुन आएर हेरोस्, खाता पाता सँगै देखाइदिनु ल। हामी त यसरी गर्नु, कसरी तपाईँले हामीले शब्द गर्छौँ। म त यो कुरा पनि भन्छु, तिमीहरूको सोध कहाँबाट आउँछ भन्दा के सोध, सोध हामी आफै हो। कसरी रुद्री सभा गर्छौँ, कसरी शब्द लाउँछौँ, कुनै संस्थाबाट त दिँदैन नि केन्द्र त।
हामी संस्था गरी आएको, हामीले रुद्री गरी आएको, हामीले कार्यक्रम गरी आएको, त्यस्तै पनि उठाउँछौँ। हामी स्वर्ग जाने मानिसबाट नै उठाउँछौँ, भन्छौँ, ओहो भन्छौँ। अनि डलर भनेको त होइन रहेछ त। गाडीमा पनि एउटा प्रतिनिधि आएर भन्नुभयो, गहिरे हेर्नु पर्यो, डलर भनेको त होइन रहेछ, आफै पो गर्दा रहेछ यिनीहरू त सबै कुरा। यहाँ पनि नेता बोलाउँछु म, पार्टीहरू नेता कोही कोही बेला, ओहो यहाँ त डलर आउँछ भन्थे। गहिरै जाँदाखेरि त आफै आफै पो गर्दो रहेछ। क्रिस्चियन कति विकसित हुन, क्रिस्चियनहरू कति समझदारी होइन, हामी पनि सिक्नु पर्यो। बसेपछि बिहानदेखि अन्त चुप बस्दो रहेछन् भन्यो कि। एउटा आर्मी आएको थियो परारको साथ, यसपालि पनि भने कति अनुशासित क्रिस्चियनहरू, केही नजाने घन्टा समय खाइदिने, प्या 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 पढेको छु बाइबलको कुरा पढेपछि जस्तै बेकुमारमा लोदर मान्छे पनि एक घन्टा खाइदिने, क्रिस्चियनसँग कुरा गर्नु हुँदैन, उनीहरूको बाइबलको कुरा निकालेपछि टुम्कुन सक्दैन उनीहरू भन्छन्। अनि बुझ्ने हिन्दूले क्रिस्चियनले धेरै बहस गर्दैन, त्यही भएर मैले उसको यीशुको कुरा निकाल्छ बेसरी, अनि त्यसकारण आफूले त पच्दैन, अनि उनीहरू बुझाउनु खोज्छ बेसरी भन्छ, समय खाइदिन्छन्। बुझ्ने क्रिस्चियन हिन्दूले म भेट्टाएको छु, क्रिस्चियनहरूसँग चाहिँ अलिक कुरा धेर गर्नु हुँदैन, यीशुको कुरा निकालेपछि समय खाइदिन्छ यिनीहरूले भन्छ। त्यसकारण हामी आउँछ, उनीहरू पढेको हुन्छ सुरुदेखि उनीहरू एकदम पाठमा भिजेको हुन्छ भन्छ। त्यसकारण त्यो पनि परमेश्वर आत्माको विकास हो, हामी आत्माको विकास हुनुपर्छ। त्यसकारण हामी सुनको सिक्का पाएको व्यक्ति हौँ, धन्यवाद। अनि हामीलाई यो रातमाटा चर्चको मानिसलाई, परमेश्वरको यीशु ख्रीष्टको चेलाहरूलाई यसो सेवासी हुनुपर्छ। हामीले ठुलो रकम चलाउनुको आँट हुनुपर्छ। एउटा कुरा आँट कहाँबाट आउँछ? शैतानबाट एउटा आँट आउँछ, परमेश्वरबाट आँट। एउटा आत्माले भन्छ सकिन्छ होला, एउटा आत्मा सकिँदैन होला। ऋण धेरै ल्याउँदा चिस्ताको कुरा आउँछ दिदी, मेरो चिस्ता धेरै ल्याउँदा चिस्ता तिर्नु सकिँदैन कि, रकम धेरै ल्यायो भने अब डुब्छ कि, कोही सुरुै धेरै ऋण ल्याएर डुबेको हुन्छ होइन। अनि त्यो प्रख्यातै कुरा छ। अनि यो पनि एउटा चिस्ता ऋण ल्याएको जस्तो हो, साहुको ऋण ल्याएको जस्तो व्यापार हो। भोलि गाडीमा हालौँला, गाडी फस्ने हो कि दोकानमा फस्ने हो कि, अहिले किराना धेरै किरानाहरू किराना पसलहरू बिग्रेको छ, तर बनाउँ हो कि होइन, जस्तै भए पनि आँटले म सक्छु होला भनेर परमेश्वर आत्माले देखाएर गऱ्यो भने बिस्तारै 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 यो मान्छे चिस्ता राम्रो तिर्यो नि, हो कि होइन त? 10 तोला पाउनेले झन् धेरै चिस्ता राम्रो तिर्यो, 2 तोला पाउने तिर्यो, 1 तोला पाउने चाहिँ गर्नु सकेन। हामी पनि ऋणको चिस्ता नलिने मान्छे कोही पनि छैन। जो बुद्धि बुझी पनि पुँजीपति हो, मैले जहाँ सङ्घ संस्था चलाउने पनि लोन भएको देख्छु, यति तिर्नुपर्छ साहु, साहु नभएको मैले साहु नै भेटाएको छुइनँ। साहु नभए भेट ठुलो गोदाममा ठुलो ऋण हुँदो रहेछ झन् साहु। मैले साहु बुझाउनु पर्ने, लिन आउने है, यो पनि चिस्ताै हो। इमान्दार व्यक्ति यसमा बुझिन्छ। ऋण तर्नु सक्दैन भने नगर्नु पछि कहाँबाट हुन्छ त? अलिक डर आँट हुनु पऱ्यो नि होइन। थोरै कुरामा घाँटी हेरेर गाँस्ने, थोरै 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 गरी हामी गर्छौँ। ऋण व्यवहार गर्दा पनि थोरैबाट सुरु गर्नुपर्छ, एउटै कुराबाट गरेको छैन। स्याबास पाए पनि समाजमा मान्छे कति मान्छे के हुन्छ, यो पनि गर्छु त्यो पनि गर्छु भन्छ, कुवाको ब्याङ जति उब्रे उति भए उता। धेरै धेरै कुरामा आँट गरेर हात हाल्ने मान्छे झन् बिग्रिन्छ। हेर्नुहोस्, यो पनि गर्छु भन्दा त्यो पनि गर्नुपर्छ, सानो कुरा जो यहाँनिर पुरा गर्न सकेको छैन, यो पनि थप्छु भन्दा धेरै त्यो मान्छे बिग्रिन्छ, सफल हुँदैन। हेर्नुहोस्, सफल हुँदैन। सिन्धुलीमा बाँसबेत थालेर बाँसबेत गरेको हामीले विश्वास त सिकाइयो, बाटी त पेसा त गरियो, अरू अरू व्यक्तिगत मात्रै भए अरूलाई भएन। त्यसपछि वचन त सिकाएर के गर्नु, पेटको चारो छैन। हामीले बाँसबेत खोल्यौँ। बाँसबेत खोल्दा एउटा व्यक्तिको सुन चाँदी पनि धनमाई शेर्पा अझै छँदैछ हाम्रो नित्यानन्द, औँठी दिनुभयो, ढुङ्ग्री बुलाकी दिनुभयो, जाकर राख्यो। एक नम्बरमा यहाँ साई बाडा हुनुहुन्थ्यो, उहाँको 3 तोला सुन राख्यो। अनि त्यो पनि हाम्रो भाउजू अहिले हुँदा दाई पल्टनमा हुनुहुन्थ्यो। भाउजू यो गर्नु पऱ्यो भने भाउजूले 10,000 पैसा टक टक नाघेर अहिले भर्खर निस्केको 1000को नोट टक टक त्यो पैसा झल्किन्छ, 10,000 नखती नोट गनेर दिनुभयो। अक्षरी त्यो पैसा त दिनु 2-3 पटक गरिदियो भाउजूले। त्यो हामीले बाँसबेत खोलियो। अनि बाँसबेत खोल्नमा पनि बिग्रो छ, राम साहबको मिस्त्री रहेको बिग्रो छ। अन्तिममा शेरबहादुरले चाहिँ कति राम्रो बनाउने गरिने पेन्चेस राख्ने, त्यो अहिले एकपटक चाहिँ शेरबहादुर गर्न नपाए हुन्थ्यो भनेको छु मैले। यस्तो रिनिक रिनिक बाँसबेत शेरबहादुरले चाहिँ बनायो, रिनिक कपाले उहाँ साइली सालीले अहिले त अरू सबै बिगाऱ्यो। 70,000 ऋण लाग्यो। त्यति बेला हाम्रो धन्य हाम्रो त्रिपन भाउजूले मलाई नखत, उहाँको चाहिँ नखत 2-3 पटक तिरे, 2-3 जनाको सुनवारको हाम्रो सुन तिरेको सेर्बेनी धनमाई सेर्बेन हुन्छ अहिले झक्रिने। त्यसरी हामीले धुरामा धेरै काम गरेर 7 वर्ष त्यसरी हामीले धुरामा रोपेको बिउ धुरावाको व्यक्ति कतिजना हुनुहुन्छ, हामी एकदम परिश्रमको ठाउँबाट हामीले बिउ छरेको उम्रेका हौँ भन्ने कुरा प्रमाण दिनुपर्छ तपाईँहरूले। मान्छेले जोसुकै भन्नु, मान्छे जोसुकै भन्नु होइन, रातमा डाक्टर कति गयो कि किन गयो भन्नु, धेरै प्रार्थना गर्छन्, कति जानुपर्ने भन्छन्, कति धाउनुपर्ने भन्छन्, झन् झन् दिनुपर्ने भन्छन्, तर लगानी भएको छ परमेश्वरले जहाँ राख्नु लगानी। चिसा पानी बेलामा पाख्नु हाम्रो हुनुहुन्छ, दुई पनि भुत्त पाउँदै हिँड्छ, बाउला जस्तै बाउली भन्थ्यो हामीलाई, तर चिसा पानीको त्यसै उम्रेको बिउ हेर्नुहोस्, बिना लगानी नगरी हुँदैन। गडौलीमा हाम्रो चन्द्रमाया आमा हुनुहुन्छ, इसुवाले नि मकै तेरो तेरो इसुले छर, गोरु तेरो इसुले जोत भन्थ्यो। 14 वर्षको छोरी जिम्मा दिनुभयो, त्यस फुपूले सुसमाचार सुन्नुभयो, एकदम राम्रो छोरी अस्ति हातखुट्टा बिहा गर्नु पाइयो होइन, अस्ति छोरी पनि बाहिर उडाउनु भयो अरे। त्यसकारण परमेश्वरले एउटा गडौलीको घराना चाहिँ नुहाले बनाएको जाँच जस्तो लाग्छ मलाई। खिल्ली उडा सबैले खिल्ली उडाउने, अनि त्यहाँ सबै मान्छे मर्दा गाड्ने ठाउँ त त्यहीँ पनि हिँड्ने ठाउँ सबै ठाउँ पुग्ने त्यही बाटो हो। त्यसकारण हाम्रो बहिनी सरितालाई अस्ति सेवक पत्र भर्न लागेका छौँ। एउटा कुरा हामीले एउटा इतिहास राख्नु पर्यो भनेर राम सर हामी सल्लाह गऱ्यौँ, उहाँले फारम भर्नुभएको छ, प्रार्थना गरिदिनुहोस्। 3-4 जना दिदीबहिनीले फारम भर्नुभएको छन्, 3-4 जना दाजुभाइले 6 जना व्यक्तिले फारम भर्नुभएको छन्। यो लाइसेन्स के को लाइसेन्स हो भने मान्छे मर्दा गाड्ने, जन्मिँदाखेरि शुद्धिकरण गर्ने, अनि घर अर्पण गर्ने, यस्तो कार्यविधि चलाउने हो। यो अरू लाइसेन्स होइन, यो कार्यविधि चलाउनु पर्यो नि। कार्यविधि लामाले गर्ने काम, धामीले गर्ने काम, पुजारीले गर्ने काम, मन्दिरमा गर्ने काम, यो बाइबल धर्मशास्त्रको काम। त्यस कारण यो म सिक्का दिएको हो, यो सिक्का, यो लाइसेन्स पाउने व्यक्तिले कस्तो सिक्का 10 तोला 2 तोला कसरी बढाउनुपर्छ ती कुरा हो। होइन, मैले लाइसेन्स पछि जे पनि गर्दा भने हुँदैन। सिक्का कसरी फैलाउने हो कि अब मालिकले निकाली माग्ने हो कि मालिकले सेवासे हुने, त्यो मालिकले रिजाउने, स्वर्गीय मालिकले रिजाउने, हामी कुनै व्यक्ति रिजाउने होइन, भुवाले रिजाउने होइन, गणेशले रिजाउने होइन, आमाले रिजाउने, गङ्गा बुढाबुढी रिसाउँछन् होइन, रिजाउने होइन, हिसाब किताब बुझेर मोहन रिसाउला भन्ने होइन, अनि यता सीताले भूत नझापाउला भन्ने होइन, धनमायाले होइन, त्यसकारण बिन्दाले होइन, हामी हिरामाले होइन। यी तीन बहिनी हिँड्नुहुन्छ। अब अलिक दिनमा धनमाया बहिनी, उहाँको हाम्रो गङ्गा बहिनीको साथी हिरामाइनी बहिनी निजी छ, धनमाया बहिनी सुरुदेखि हो, तीन बहिनी फेरि केन्द्रमा जान्छन्। हेर्नुहोस्, उहाँले प्रार्थना गरिदिनुहोस्। मैले भनेको छु केन्द्र दिदीबहिनीलाई उन्नति हुनु पर्यो। जम्मा भयो थाइका काट्यो, दिदीबहिनी भयो, भएको पैसा बटाल्यो, खायो, रमझम गऱ्यो, बोझ बोकेर आउने दिदीबहिनीलाई चाहिँ हौसला छैन, त्यो खाले दिदीबहिनी सङ्गति नहोस्। त्यो भने यहाँ हाम्रो राम्रो छँदैछ नि, त्यो भनेको छु मैले। केन्द्रको दिदीबहिनी छ, हामीले नबनाउने, पास्टर बनाउने, छोराछोरी पाउने हामीले हो नि पहिला दिदी जमादेखि। तसो अहिलेको हाम्रो दिदीबहिनीलाई हौसला होस्, आत्मिक भौतिकको विकास हुनुपर्छ। विकास भने मान्छे मर्छ। यो तोलाको कुरा भयो नि, तोलाको उखान सिक्का, त्यो सिक्का बढेन भने मर्छ। डढाएर माटो मुनि राखेर धुमधुम्ती, कोही व्यक्ति धुमधुम्ती बस्छ, ए प्रार्थना आफूले गर्न निको हुँदैन, आफूले गर्न सकिँदैन भन्छ, धुमधुम्ती आधार बस्यो भने त्यो लुकाको तोला जस्तो। यो गरी हेरौँ न, यो प्रार्थना गरी हेरौँ न, हामीले गरेको प्रार्थना हुन्छ भने यो गरी त हेरौँ न भनेर आँट चाहिन्छ। आज बिहान हाम्रो धनमाया बहिनीको गवाई सुनियो। गवाई हिजो बेलुकासम्म बिरामीले चाप्दै जानु सक्दैन भन्ने थियो बिहान। अब सिरमाले ढाँटा थियो प्रार्थना निको भूत भयो। आमेन। कतिजना श्रीमती उठ्ने बित्तिकै काममा श्रीमती घुँडा टेकेर प्रार्थना गर्नुपर्छ। मेरो श्रीमा हुँदा झगडा हुन्थ्यो बेलुका, तर पनि 12 बजे जहिले घुँडा खोलेर प्रार्थना हुन्थ्यो। यो त्रिपन लाउरेलाई लेखेर लेखेर भन् भन् गङ्गा भनेको थियो, कागज लेखी लेखी त्रिपन धनबहादुरले प्रार्थना गरेको सारा सल्टी बनाएको त्रिपन भाउजू असम्भव कुरा थियो। त्रिपन त्रिपन ओहो सिन्धुली लाउरे लाउरे आउन असम्भव कुरा त अरू सुन्दा रिसारा टेन्सन टेन्सन, ओहो लाउरे गएपछि त्यो उनीहरू भेटी मार्छन्, पिर्छन् सबै त्यहाँ जानुपर्छ, कति सुन्दर घाटा भएको छ आउनु मान्दैन। तर यो लाउरे लाउरे त्यो चुन्नुभयो परमेश्वरले। आमेन। अनि हुर्काउँदैन के के गर्नुभएको थियो मैले थाहा छ यिनीहरू बुढाबुढीलाई नआए पनि हुन्थ्यो है, आइसक्यो भन्दा फेरि यो सुन्दर सुन्दर दुई लाउरे आएको कति सुन्दरले टेन्सन घाटा भएको छ, ओहो कति बुझ्नु परेछ, बिस्तारै छिर्दै यो तोला चलाउँदै जानु परेछ। अस्ति 7 गते क्रिसमसको कार्यक्रम गऱ्यौँ, भाउजूले गर्नुभयो 5-6 हजार, मेरो भयो 3-4 हजार भयो, हामीले गऱ्यौँ। जब अहिले नभनौँ 8-9 हजार जतिको चाहिँ खर्च भयो 7 गते बेलुका। तर भव्य भयो नि, अर्कोले पनि जाने रहेछ सिन्धुलीमा जुन जुन जरा मान्छे जाने रहेछ थाहा भएन हामीलाई, घटाघटी बिरामी। त्यही बेलुका राम्रो भयो। अनि अझै अलिकति हाम्रो जिल्ला अध्यक्ष आउनुभयो, त्यो बेलुका राम्रो स्वागत भयो 7 गते बेलुका। अनि हाम्रो म त भाउजू सल्लाह गरेँ के गर्ने के गर्ने, ए नगर्ने भन्छ, दुई बहिनी सल्लाह गर्छ भाउजूसँग गर्नु कति राम्रो फुल रोपेर हेर्नु त, यी उहाँले रोप्नुको फुल धेरै धेरै मनिषा सिंहले ल्याएर रातभरिभरि पनि अहिले पनि फुल्छ। त्यसकारण गर्ने अङ्ग प्रत्यङ्गमा म गर्छु प्रणाम, यो भजन धेरै मनपर्छ। कति अङ्ग प्रत्यङ्गमा म गर्छु प्रणाम, धन्य धन्य सृष्टिकर्ता अमर छ तिम्रो नाम। हामीले गर्ने देखेर दिएर पनि हाम्रो अम्बर नाम रहन्छ। आमेन। हाम्रो वाइबा भाइले गाजा बाजा बाजा रमाइलो पार्नुहुन्छ। अनि उहाँले हामीले केरलमा पनि अस्ति हामीलाई राजमाटाको जिम्मा दिए, राजमाटा जिम्मा दिए। अनि अस्ति भने हराएको चाहिँ पाउने भेटेको चाहिँ नभन्नु, तिमीले केरल सफा गर्ने बेलामा चाहिँ हामीले कति गर्यौँ, केरलको बेला मिटिङ पछाडि त मलाई खबरै गर्नुभयो नि त, कति बेला जम्मा गर्नुभयो होइन, खराब असल उन्नति प्रगति त भन्नु पऱ्यो नि त भन्यो भन्दैन कतिजनालाई बानी घटेछ। त्यही कारणले गर्दा त्यसो काम बिग्रेको बेलामा बेसर कतार आउँछ, काम सफल भएपछि फर्केर हेर्दैन, त्यो कुरा त्यो हुँदैन। हराएको चाहिँ भन्ने भेटेको नभन्ने त्यो दुःख लाग्दो कुरा हो। अनि त्यसकारण दाइले गवाइदिनु भयो, त्रिपन दाइले गवाइदिनु भयो, त्यो बिचमा यहाँ गवाइदिने अवसर थिएन। हाम्रो धर्मदाले के भन्नुभयो भने त्यहाँ त्यो 7 गते बेलुका सबैजना आउनुभएको थियो, खातालाई कसैले फुलमाला ओर्नुलाई बिहान फुल थियो, फुल फुललाई त्यहीँ नै खाताले किन्नलाई सबैलाई। अनि पछिबाट भइसकेपछि म कसरी निको भएँ, मेरो घरमा तर्साउँथ्यो, म पल्टनबाट आएपछि तालामा डुङ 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 तर्साउँथ्यो। त्यसरी के गरौँ भने धमाधम सुसमाचार सुनेको उता छोरा श्रीमती बिरामी त्यो विषयमा। अनि मण्डलीको सबैजना आउनुभयो, उहाँ खुब तेरो भनेको होला कतिजना कतिजना सुन्नु मलाई सुने, मण्डलीको सबै अगुवा पास्टर आउनुभयो टन्नक्कै। अनि सबै त्यो तर्साउने सबै माथि गएर तपाईँ भर्खर पोका पारेर सबै लग्यो गाडीमा हालेर, ल कसैले दिउँला जसलाई फर्मा जे गर्ला हामी लान्छौँ भन्यौँ। त्यहाँबाट त्यो बेलुका त झन् तर्साउँछ होला भनेको थियो, शान्त भयो। के तर्सन भने भन्नुभएपछि परमेश्वर सत्य रहेछ भन्ने लाग्यो भनेपछि हामी सीता र म त ताली बजाउनु पर्ने, त्यो ताली तिनजना मात्रै मलाई यसरी हेरेँ भएन ताली। अनि फेरि सीता बहिनी जुरुक्क उठेर यो बाटो एकदम अप्ठ्यारो मात्रै लागिन्छ, म पनि यो बाटो हिँडेको धेरै भएँ, म 10-15 कति भएँ, एकदम दुःख पीडा समस्या भएर यो बाटो लागेँ। यो बाटोमा पस्ने मान्छे एकदम पीडित समस्या भएर मात्रै पस्छ, तर पसेपछि राम्रो जिउन सक्नेलाई यो बाटो एकदम अचम्मै परमेश्वर यस्तो छ भनेर उहाँले गवाइदिनु भयो। सीता साउनी त्यहाँ त पेसर आउँछन् मान्छे, उहाँलाई थाहा छ, अनि सबैजना भन्यो। अनि त्यसकारण हामी ताली बजाइदिउँ, गवाए पनि ताली बजाइदिउँ। अनि त्यसको केही दिन पछाडि लेफ्टनेन्ट राजकुमारी फुपूले यो सिन्धुली जिल्लाको कानुनको जड लाउरी उहाँले संसार छोड्नु भएको छ। अब त्यो काम नगरे भएदेखि छुट्ने रहेछ हामी, होइन? प्रभुले धन्यवाद। त्यसकारण गवाइदिनुपर्छ। अस्ति अनन्त बहिनीले गवाइदिनु भयो, जीवन गवाई। मेरो त पास्टरले नै सुसमाचारको काम सबै गवाईबाट सुन्नुहुन्छ, कहाँ गयो गवाई। अनि घरेलु सङ्गतिमा गवाई कति हुन्छ तपाईँहरूको? गवाई चाहिन्छ गवाई। घरेलु सङ्गतिमा हप्ताभरि के के गरियो, कसलाई बिरामी भयो प्रार्थना भयो, को मान्छेले प्रार्थना मागे प्रार्थना गर्दा निको भयो, को अस्पताल भेट्नु जानुभयो, कोही दिएर, कोही खानु दिएर, कोही लाउनु दिएर, कसैको त्यो खाँचो पूर्ति गरेर पनि दुई चार दिनलाई के समय हुँदैन होइन, 5 पैसा आइन्छ सेवा पनि त्यो खाँचो पूर्ति गरे पनि सेवा हो। त्यसकारण घरेलु सङ्गति अस्ति आउने त्यो महावीर वक्ताले के भने सिन्धुलीमा कसरी बढ्यो रहेछ, चर्च कसरी बढ्यो भन्दा घरेलु सङ्गति, घरेलु सङ्गतिमा भन्नेपछि उनीहरू पनि घरेलु सङ्गति सुरु गरेछन् रे। आमेन। ओहो, घरेलु सङ्गति, घरेलु सङ्गति र भिजिटिङ मुख्य भाग सेवाकै। अनि हिसाब किताब राख्ने, एकदम हिसाब किताब खाता पाता क्लियर राखिदिने, यो बिहे राम्रो एकदम छर्लङ छर्लङ बताइदिने, अनि भिजिटिङ खट्ने, उपास बस्ने, अनि घरेलु सङ्गति। घरेलु सङ्गति हरेक विभाग आगो छुट्याउने होइन, मिलाएर राखिदिने। कुन झुन्डमा चाहिँ कस्तो खाले आगो राख्नुपर्ने हो, कुन झुन्डमा कता पठाउँ, कुन खाले व्यक्ति पठाउने हो होइन, आफ्नो विवेक आफ्नो योग्यता हेरेर होइन, त्यो योग्यता क्षमता हेरेर तोला दिएछ नि सिक्का हो। त्यही कारण यहाँको मण्डली वृद्धि भएको कारण उनीहरू पनि त्यही सुरु गरेछन् रे। ल हाम्रो ठाउँबाट उनीहरू सम्पत्तिले योग्यता सिक्दा त लिए नि, तर हामीबाट पनि सिकेर गएको छ। त्यही कारण मिसनरी हामी त्यही हो, मिसनरी भनेको त्यही हो। हामीबाट असल कुरा सिकेर गयो भने त्यही हो मिसनरी बोकेर जान्छ, खराब कुरा हो भने त्यही लिएर जान्छ। त्यसकारण हाम्रो बालबच्चालाई हेर्नु अहिले सन्देश चलिरहेछ, बच्चाले जे देखे त्यही भन्छ, सत्य भन्छ, पवित्र बच्चा भने पवित्र हुन्छ, जति मान्छे ठुलो भयो उति पाप बढ्दै जान्छ। त्यसकारण अब हामी आत्माको बाली खाउँ। कोही कोही धेरै मान्छे नयाँ हुन्छ, जिल्लाको मण्डली हो, त्यसमा यो सुनको सिक्काको बारेमा हो। अब अन्तिममा लुका 18:9 पढेर म अन्त गर्न चाहन्छु। म धेरै जति होस् समयमा आफ्नो समयमा जाएँ। वचन पढ्दा जति नै पाठ पढे उति पाठ त्यसलाई उति मैले बिर्सिँदै जान्छु। त्यही कारण म थोरै नै पढ्ने, चट्टै सकेसम्म नबिर्सोस्, मतलब दिमागमा घुसोस् भन्ने कुरा चाहिँ मेरो धारणा हुन्छ। वचन धेरै पल्टाइ बुझौँ भने झन् पुरानो पहिलाको नै पछाडि बिर्सिँदै बिर्सिँदै जान्छ, अनि अन्तिममा त टुपुक्कै एउटा दुइटा रहँदैन। म आफै नै त्यस्तो हुन्छ। अनि त्यसकारण थोरै पढेपछि त्यसको के भन्नु खोजेको खण्ड एक दुई मात्रा त घुसोस् न दिमागमा, होइन? त्यसले काम दुःख परेको बेलामा, बिरामी भएको बेलामा, खेदो निन्दो परेको बेलामा, गाली खाएको बेलामा पनि त्यो वचनले सहायता गरोस्, सहायता गरोस्। त्यो झन् टिक्ने हामी समात्ने लगो। त्यसकारण फरिसी दुईजना व्यक्तिको कर उठाउनुको बारेमा हामी हेर्छौँ। त्यो प्रोजेक्टले काम गरे पनि ठिकै छ, नगरे पनि म यतिकै भनेर पनि बुझ्नुहुन्छ, सबै कुरा सुन्नुहुन्छ भन्ने मलाई विश्वास छ। र फरिसी र कर उठाउनेहरूको दृष्टान्त, आफैमाथि भरोसा राख्ने र आफैलाई धर्मी ठानिने अरूहरूलाई तुच्छ ठान्नेहरूको कसै कसैलाई उहाँले यो दृष्टान्त सुनाउनुभयो। दुईजना मानिस प्रार्थना गर्न मन्दिरमा गए। एकजना फरिसी र अर्को चाहिँ कर उठाउने। फरिसी उभिएर मनमा नै यसरी प्रार्थना गरे, हे परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। म अरू मानिसहरू जस्तो धुत्ताई, अन्यायी, व्यभिचारी अथवा यही कर उठाउने जस्ता पनि म छैन। म हप्तामा दुईपल्ट म उपवास बस्दछु। मैले पाएको सबै थोकको दशांश म दिनेछु। तर कर उठाउने चाहिँ टाढै उभिएर स्वर्गतिर आँखा पनि नउठाई यसो भन्दै आफ्ना छाती पिट्यो र हे परमेश्वर, म पापीमाथि दया गर्नुहोस्। म तिमीहरूलाई भन्दछु, यो चाहिँ मानिस यस अर्कोभन्दा धर्मी ठहरिएर आफ्नो घरतिर लाग्यो। किनकि हरेक जसले आफूलाई उच्च पार्दछ त्यो होच्याइनेछ, तर जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ। आमेन। यो वचन धेरै मनपर्छ मलाई। अनि जति थुकाइ निन्दा भयो सिन्धुली जिल्लामा दालकुमारी सुन्दारले चाहिँ मार्छु सक्छु मात्रै भन्ने, अनि उहाँकै निम्ति श्रीमान श्रीमती घोडा टिकट प्रार्थना गर्नुहुन्थ्यो। मलाई घर नदिनु फुपू, तपाईँ कानुनको मान्छे हो, तपाईँ र मेरो सिद्धान्त जुट्छ भन्दा कर गरी नसिक धर्म निरपेक्ष भन्नुभयो। उनीहरूले सुन्दा मलाई सिकाउने गुरुले ल्याएको श्रीमान हुन्छ हुन्छ भन्नुभयो फुपूले बाहिर। उहाँको घर बिकाउनु रहेछ, सोह्र प्लास्टर गरेको चिरा चिरा भएको घर रहेछ। घर खोज्यो, भाडा बस्ने मान्छे खोज्नु भएको रहेछ भित्रभित्र। अनि मैले अर्को बहिनीको म आसपासमा खोज कोठा खोल्यो भने उहाँले भन्नुभयो धर्म निरपेक्ष हो, कर गरेर नसिका हुन्छ भन्नुभयो। कोठा खोले बसेपछि काम पनि भयो, भट्टाभट सतावट सुरु गर्नुभयो, घर पनि जलाइदिनु भयो। थाप्रोमा मट्टीतेल हालेर त्यो मान्छे परमान थाहा भयो। त्यो भाइ, त्यो गर्ने भाइ पनि अहिले अल्पत्र छन्, कहाँ मऱ्यो कोही सक्यो उहाँको विपत्ति। अनि अहिले 22 भाइ अनि हितोपदेश 11:22 पद बोलेको छ मैले, इमान्दारी मानिसको राजा पनि मित्र हुन्छ भने यो वचन पढ्ने समय छैन, म अर्को पालि नयाँ भने पढौँला। हितोपदेश 11:22 पद मैले बोलेको छु यो वचन, इमान्दारी सहने मानिसको राजा पनि मित्र हुन्छ भने। अहिले फुपूले मेरो हातले हेर्नु, मेरो हातले नै आफूले रोपेको फुल लगेर मैले बिदा गरेर आएँ। अस्तिको दिन प्रार्थना गरेँ, रुएँ। अहिले पनि सिन्धुली जिल्लामा दालकुमारी भन्ने र मान्छे चाहिँ सुन्दर भन्ने चाहिँ हामीलाई सुन्दर भन्ने चाहिँ दालकुमारी सुन्दरबाट चिनारी हुन्छ लेफ्ट। अनि हाम्रो माइला मामा चाहिँ वीरबहादुर सुन्दर छेत्री वनबाट अनकाल लाग्यो कारण असिनाले ठट्टा रामेछापलाई केही।